भूपू पाण्डे भन्ने गायक छन् क्या, उनले एउटा गीत निकालेका छन् क्या, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भन्ने होइन, अरू ठिक छ हजुर पैसाकै कमी छ भन्ने छ नि। अनि त्यसमा यस्तो युथहरूको आजको यस्तो जीवन्त त्यो चाहिँ शब्द छ नि होइन, देशप्रतिको माया प्रेम अनि आफ्नो उमेर होइन, एउटा चाहिँ युवा भए कसरी गुज्रिरहेको छ होइन, जिन्दगी कस्तो चलिरहेको छ, अभाव के छ, सङ्कट के छ भन्ने कुरा त्यो यति भिड छ। मैले अध्यक्षलाई के भनेको, त्यो गीत सुनेर तपाईँले सम्बोधन गर्छ होला। हाम्रै पार्टीको तर्फबाट पनि टिकटक बन्द हुँदाखेरि मैले त स्ट्याटस देखेको। अनि त्यसमा नियमन गर्ने कुरा अनिवार्य छ, तर नियमन गर्ने आधार तयार गर्नको निम्ति फेरि यो चाहिँ बन्द नै विकल्प होइन भनेर त्यस बेला पनि हामीले बोलेको हो। अहिले यो हाम्रो पार्टीमा जुन विशेष महाधिवेशनको जो कुरा भयो, यो पनि अब जेनेरेसन जेडकै यो मुभमेन्टकै कारणले गर्दाखेरि त्यसको अब भनौँ न प्रत्यक्ष प्रभाव हाम्रोमा पर्यो। त्यो पुस्ताले आफ्नो समयमा क्रान्तिमा भाग लियो, त्यसैले त्यो पुस्ता त्यो सम्मानसहित बिदा हुन्छ, त्यो सम्मानसहित त्यो एउटा चाहिँ सल्लाहकारमा त्यो रहन्छ होइन। तर आजको नयाँ पुस्ता जो हो त्यो पुस्ताले कार्यकारी जिम्मेवारीमा त्यो आउँछ।
मूल नेतृत्व चाहिँ युवाहरूले गर्छ। दाइ नमस्कार, आराम हुनुहुन्छ दाइ?
हेलो नमस्ते, ठिक छ विराज, के छ विराजलाई ठिक छ?
अनि ठिक छु दाइ। अब यो जेनजीको मुभमेन्टले गर्दा
अब होइन, मेरो यहाँ मेरो भन्दा पनि मैले पहिला सुरुमा चाहिँ विराजलाई नै सोध्न चाहेँ क्या।
दाइ
अब अखिल क्रान्तिकारी
त्यो छैन दाइ,
अप्ठ्यारो लागेको त छैन नि? अखिल क्रान्तिकारीको उपाध्यक्षबाट अब यो जस्तै पोडकास्टतिर पनि अनि यतापट्टि पनि के यो रहर हो कि बाध्यता हो कि?
त्यस्तो होइन दाइ। अब समसामयिक विषयमा केही न केही स्टेटमेन्टहरू, केही न केही मान्छेहरूसँग अहिले समाजमा घटिराखेका घटनाहरूको बारेमा कन्भर्सेसन गर्नुपर्छ भन्ने हेतुको साथ यो पोडकास्ट गर्दा ठिकै हुन्छ जस्तो लागेर सुरुवात गर्न खोजेको दाइ। अब जेनजीको मुभमेन्टले एउटा तरङ्ग त लिएर आइहाल्यो, यसले सामाजिक आर्थिक राजनीतिक विषयमा देशभरि एउटा बहसको पाटो त छँदैछ।
छँदैछ। हो।
त्यसमा अब जेनजीको मुभमेन्टलाई तपाईँहरू जस्तो जो यङ लिडर भनेर लामो समयदेखि पार्टी पोलिटिक्सको जो गरिरहनु भएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ भन्ने सन्दर्भमा तपाईँको जेनेरेसनको थट्सहरू, तपाईँको जेनेरेसनले नयाँ जेनेरेसनबाट एक्सपेक्ट गरेको कुरा के हो, यो मुभमेन्ट कता गयो, यो मुभमेन्टले ठिक गर्यो बेठिक गर्यो, त्यो विषयमा छलफल गरौँ भनेर सबैको कुरा सुन्दा यसले फेरि समाजलाई प्लसै गर्छ भनेर गरे हो। त्यही सन्दर्भमा दाइको कुरा चाहिँ के के बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ दाइ अहिलेको समग्र गतिविधिलाई?
अब यस्तो छ विराज, अब मैले खासमा चाहिँ अहिले हाम्रोभन्दा धेरै कुरा चाहिँ जेनेरेसन जेड अथवा नियरली जेनेरेसन जेडको बढी धेरै सुन्नुपर्ने स्थिति छ अहिले होइन। त्यसो हुँदाखेरि खास चाहिँ म बरु विराजहरूकै तथा यो पुस्ताकै धेरै कुरा सुन्ने मोडमा छु अहिले चाहिँ। म इन्टरेक्सन पनि त्यसरी नै गरिराखेको छु। तपाईँहरूको चाहिँ केही छैन त भन्दाखेरि जस्तो हामी पनि फेरि चाहिँ केही धारणाविहीन जस्तो त होइन होइन। त्यसो हुँदा मैले चाहिँ के देखेँ भने जस्तो मूल कुरा चाहिँ 23 र 24 को जुन मुभमेन्ट भयो नि, त्यसलाई बुस्टिङ चाहिँ यो सामाजिक सञ्जालको प्रतिबन्धले नै गर्यो। अरू राजनीतिक मुद्दाहरूमा, देशका व्यथितिहरूमा, भ्रष्टाचारहरूमा पनि युवाहरू चाहिँ हाम्रो देश बिग्रिरहेछ, निराशा बढिरहेको छ, हाम्रो भविष्य अन्यल भइरहेछ भन्ने भविष्यप्रतिको चिन्ता थियो। तर यस स्तरमा आउनको लागि चाहिँ कसरी त्यो वातावरण बन्यो भन्ने कुरामा मलाई अलिक बढी के लाग्छ जस्तो अब मेरो आफ्नो परिवारभित्रैबाट हेर्नु पऱ्यो नि त होइन। अनि मैले देखेका भेटेका साथी सर्कलसँग पनि बुझ्नु पऱ्यो, अथवा चाहिँ जेनेरेसन जेड भनेर जुन पुस्तालाई हामी भनिरहेको छौँ, 11-12 पढ्दै गरेको होइन, भर्खरै अब चाहिँ एडल्ट भएको, भर्खरै नागरिकता लिएको पुस्ताहरूलाई बुझ्दाखेरि चाहिँ उनीहरूको आक्रोश किन हो त यो यत्तिकै साँच्चै भ्रष्टाचारको विरुद्धमा आएको हो अथवा चाहिँ देशको व्यथितिको चिन्ता भएको हो, यो सबै राजनीतिक प्रणालीको कारणले होइन, राजनीतिक व्यथितिको कारणले भयो भन्ने लागेको हो भनेर बुझ्दाखेरि चाहिँ अलि बढी मलाई चाहिँ कस्तो लाग्छ भने इन्ट्रेक्सन गर्दा अहिलेको त्यो पुस्ता चाहिँ सबभन्दा धेरै चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ डिजिटल प्लेटफर्ममा जो अवसर खोजिराखेको छ, सम्भावना खोजिराखेको छ, अभ्यस्त भइराखेको छ।
जे सोसियल मिडियाहरू त उनीहरूले आफ्नो लाइफ लाइनकै रूपमा बुझ
जसरी हामीले हो जस्तो हामीले पानी खान पाएनौँ भने कस्तो स्थिति होला होइन, त्यस्तै भनौँ न सामाजिक सञ्जालको एउटा लत त्यो पुस्तालाई छ। अनि त्यो ब्यान्ड भइसके पछाडि चाहिँ त्यो पुस्ता अलि बढी धेरै आक्रोशित भयो, किन दैनिकीमा चाहिँ असर पर्यो होइन। जे अभ्यस्त हो, जे लत हो त्यो त भत्क्यो, त्यो सेड्युल त भत्क्यो। त्यस पछाडि अलिकति अब जस्तो व्यापार गर्दै गरेको, व्यवसाय गर्दै गरेको अथवा चाहिँ डिजिटल प्लेटफर्मलाई बेस बनाएर काम गर्दै गरेकोहरूलाई चाहिँ धेरै ठुलो असर पर्यो क्या। जस्तो हामी पनि पोलिटिसियन हो नि त होइन, जस्तो अब हामी यसो चाहिँ युट्युबहरूमा कतिपय सामग्रीहरू हेर्नु पर्यो होइन, सन्दर्भ सामग्री खोज्नु पर्यो, नलेजहरू गर्नु पर्यो अरू आदि इत्यादि। अनि कति कस्ता हरेक मान्छेहरूले हरेक मान्छेसँग इन्ट्रेक्सन गर्न सम्भव छैन नि त होइन, हजारौँ मान्छेहरूको धारणा के छ, भावना के छ भन्ने बुझ्नु पर्यो भन्दा हामी पनि त्यो कस्तो भने त्यो सूचना सञ्चारबाट धेरै पछाडि कटेको जस्तो हामीलाई पनि फिल हुने क्या। हो, यो कुराले चाहिँ धेरै आक्रोशित बनायो भन्ने मेरो एउटा बुझाइ छ। दोस्रो कुरा चाहिँ अब देशमा यत्रो व्याप्त भ्रष्टाचार छ, व्यथिति छ, हाम्रो भविष्यको चिन्ता छैन, त्यो कुरामा चाहिँ वास्ता नगर्ने अनि हाम्रो दैनिकीमाथि चाहिँ असर पुर्याउने भन्ने कुरामा अलिकति बढी त्यो एग्रेसन चाहिँ त्यहाँ हो कि जस्तो म बुझ्छु क्या। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि अब जस्तो हामीले जहिले भनेका छौँ कि जवाफदेही र जिम्मेवार राज्य, अनि जवाफदेही र जिम्मेवार राज्य बन्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो हामीले सामाजिक सञ्जाल बन्द गर्नुको कारण यो यो हो, यसरी हो भन्ने कुरा त हामीले भन्न बुझाउन सकेनौँ होइन। किनभने जसरी हामीले चाहिँ मान्छेका अनिवार्य आवश्यकताहरूमध्येमा एउटा सुरक्षालाई पनि लिन्छौँ नि, आजको डिजिटल वर्ल्डमा चाहिँ साइबर सेक्युरिटी पनि एउटा अनिवार्य शर्त चाहिँ हो। यो हाम्रो मात्रै होइन क्या, विश्वभरिकै समस्या हो क्या।
विश्वभरिकै हो।
त्यसो हुँदाखेरि जस्तो यहाँबाट हुने अपराध, यहाँबाट हुने अरू गलत क्रियाकलापहरू, यसले समाजलाई, व्यक्तिलाई पुर्याउने चाहिँ नकारात्मक पक्षको बारेमा हामीले चाहिँ एउटा जागरण अथवा एक प्रकारले चाहिँ सुसूचित गरेर हामीले रोक्न खोजेको यो हो भनेर भन्नु पर्थ्यो नि त। जस्तो हाम्रै पार्टीको तर्फबाट पनि टिकटक बन्द हुँदाखेरि मैले त स्ट्याटस लेखेको, अहिले पनि त्यो आजको दिनमा मात्रै मैले यो कुरा गरेको होइन क्या। अनि त्यसो भने नियमन गर्ने कुरा अनिवार्य छ, तर नियमन गर्ने आधार तयार गर्नको निम्ति फेरि यो चाहिँ बन्द नै विकल्प होइन भनेर त्यस बेला पनि हामीले बोलेको हो। अब अर्को
नियमन गर्नु तर नियन्त्रणै गर्न भएन।
हो त्यसमा अब कस्तो भने मैले चाहिँ कसरी हेरेको भने जस्तो मेरो छोरीलाई पनि के लाग्यो भने होइन यो जेनेरेसन जेडको मुभमेन्ट त हाम्रो लागि, हाम्रो पुस्ताको हो, हामी जान्छौँ होइन। अनि हो यस्तो प्रकारले हेर्दाखेरि चाहिँ त्यो हो। अब अर्को कुरा कस्तो भने जस्तो हामी चाहिँ अथवा हाम्रो सिनियर नेताहरू चाहिँ कसरी आएको भने बाँस भेला गर्नु धेरै गाह्रो होइन, काहीँ कार्यक्रम गर्नु पऱ्यो भने त्यसमा चाहिँ यातायात परिचालन गर्नु पऱ्यो होइन, झन्डा चाहियो, ब्यानर चाहियो, पानी चाहियो, खाजा चाहियो, खाना चाहियो, कति गाह्रो छ भन्नुहोस् त।
सबै
अनि त्यसमा के गर्नु पऱ्यो, कोही कलङ्कीमा झारेर, कोही सातदोबाटामा झारेर, कोही कोटेश्वरमा झारेर, कोही चाबेलमा, कोही यहाँ चक्रपथमा झारेर, कोही बस पार्कमा झारेर होइन, त्यहाँ बस रोकेर त्यहाँबाट झन्डा ब्यानरसहित गर्मीमा घाममा होइन यत्रो लामो अब यत्रो ट्राफिकिङको चाहिँ काठमाडौँको व्यस्तता ल्याउन कति गाह्रो हुन्छ।
त्यो ठाउँमा भेला गर्नु।
हामी त त्यसरी आएको पुस्ता भयो।
तर यहाँ त सोसियल मिडियाको क्याम्पेनले एकैछिनमा मान्छे जुटाइदियो,
अनि हामीभन्दा अनि हाम्रोभन्दा अब हामीभन्दा सिनियर नेताहरू पनि मोटामोटी भनौँ न त्यो जेनेरेसन पनि अझ त्योभन्दा जटिल परिस्थितिबाट आएको पुस्ता होइन।
त्यही स्कुलिङबाटै आउनुभएको,
अनि त्यो पुस्ताले अब यो सामाजिक 2 दिन अगाडि सामाजिक सञ्जालहरूमा जुन क्याम्पेनिङ भइरहेको थियो, जुन ट्रेन्डिङ लेभलमा जो क्याम्पेनिङ भइरहेको थियो नि, भ्यू पनि पाएन एउटा, अर्को भ्यू पाए पनि यस्तो के हुन्छ, मास भेला गर्नु जस्तो, डेमोन्स्ट्रेसन गर्नु जस्तो चुनौती के हो भन्ने कुरा त्यो पुस्ताले होइन सबै दुःख बेहोरेर आएको, त्यस्तो सजिलो छैन होला भन्ने लाग्यो।
त्यो त भ्याउै पाएन, के हुन्छ र बुझेनन्।
अब मलाई त अब चाहिँ कहाँ हुन्छ र, भए पनि 2-4 हजार बढीमा होला भन्ने लागिरहेको थियो क्या।
होइन, हामी नै जाँदा पनि माइती घरमा हामी त्यो के रहेछ भनेर यसो हेर्न जाँदा झन्डै 200-300 मात्र भेला भएको थिए हामी त्यो 9 बजेतिर यसो हेर्दा। पछि त यता टिभीमा आएर हेर्दा त बानेश्वरको सबै उडाइसक्यो भनेको छ।
हो त्यसो हुँदाखेरि जस्तो कस्तो भने जेनेरेसन जेडको यो एउटा डेमोन्स्ट्रेसनले के कुरा चाहिँ देखायो भने आजको 21औँ शताब्दी विज्ञान प्रविधिको मात्रै होइन होइन, र यहाँ चाहिँ नाम चलेका अथवा चाहिँ परिभाषित मिडियाहरू मात्रै होइन, आजको सामाजिक सञ्जालहरू कति पावरफुल छन् होइन, कति बलशाली छन् भन्ने कुरा, र आजको चाहिँ पुस्ता कहाँ बढी कम्युनिकेट गरिरहेको छ अथवा कहाँबाट नलेज लिइरहेको छ होइन, कहाँ सङ्गठित भइरहेको छ भनेर हेर्दाखेरि चाहिँ अब सामाजिक सञ्जाल 21औँ शताब्दीमा सबैभन्दा धेरै बलशाली छ, यो कुरा स्थापित भयो होइन।
अब त यसले चाहिँ यो कुरा त तमाम भयो होइन, अब यसले चाहिँ समग्र मैले अलि तपाईँ युथ पोलिटिसियन भएको कारणले गर्दा पनि यसले सोसाइटीमा एउटा उथलपुथल त ल्यायो।
अनि अब यो कुरालाई
तपाईँहरूले पार्टीभित्र लामो समयदेखि उठाउँदै आएको जो पुस्तान्तरणको कुरा छ नि, त्यसलाई चाहिँ सबै पार्टीका यो आम आज देशमा रहेको एक्जिस्टिङ पार्टीहरूको त्यो मुद्दा चाहिँ एउटा जेनजीको मुभमेन्टले सबै पार्टीभित्रको त्यो मुद्दालाई चाहिँ यसरी मुखरित बाहिर ल्याइदियो कि त्यसले गर्दा राजनीतिमा या political party, main stream political पार्टीमा राजनीति गर्दै गरेका युवा नेताहरूलाई या युवा भनिएकाहरूलाई त ठुलो सपोर्ट गर्यो नि त। अब तपाईँ के देख्नुहुन्छ, जस्तै अब तपाईँकै पार्टीभित्र पनि विशेष महाधिवेशनको कुरा चलिराखेको छ मङ्सिरमा, अब यसमा चाहिँ युवाहरूको प्रतिनिधित्वको सन्दर्भमा कस्तो प्रेसर पार्टीले फेस गर्ला जस्तो तपाईँले महसुस गरिरहनु भएको छ?
अब अहिले यो हाम्रो पार्टीमा जुन विशेष महाधिवेशनको जो कुरा भयो, यो पनि अब जेनेरेसन जेडकै यो मुभमेन्टकै कारणले गर्दाखेरि त्यसको अब भनौँ न प्रत्यक्ष प्रभाव हाम्रोमा पर्यो होइन। अब यो हिजोको पुस्ताले त्यो हिंताबोध गर्नु पर्दैन कि आजको क्रान्तिले हामीलाई प्रतिस्थापन गर्यो र हामी चाहिँ अब हाम्रो सार्थकता सकियो भन्ने कुरामा त्यो पुस्ताले अब चिन्ता गर्नु पर्दैन कि त्यो पुस्ताले आफ्नो समयमा क्रान्तिमा भाग लियो, त्यसैले त्यो पुस्ता त्यो सम्मानसहित बिदा हुन्छ, त्यो सम्मानसहित त्यो एउटा चाहिँ सल्लाहकारमा अथवा चाहिँ एउटा भूमिकामा त्यो रहन्छ होइन। तर आजको नयाँ पुस्ता जो हो त्यो पुस्ताले कार्यकारी जिम्मेवारीमा त्यो आउँछ।
मूल नेतृत्व चाहिँ युवाहरूले गर्छ
अहिलेको पुस्ताको जुन आन्दोलन छ, यो पुस्ताको आन्दोलन चाहिँ फेरि पुस्ताको कुरा मात्रै पनि भएन क्या,
होइन, म त विचारको कुरा पनि त
विचारको कुरा भयो, एजेन्डाको कुरा भयो, मुद्दाको कुरा भयो, र यो पुस्ताको भावना कसले बुझ्छ, कसले नेतृत्व गर्छ भन्ने भयो क्या।
बुझ्छ भने, नत्र त प्रचण्डभन्दा 2 वर्ष जेठो सुशीला कार्कीलाई ल्याएर किन प्राइम मिनिस्टर बनाउँथे त?
नत्र त अब हो। अनि त्यसमा पनि फेरि के छ भने जेनेरेसन जेडको चाहिँ प्रचण्ड अथवा हाम्रो पार्टीप्रति पनि अलिकति सफ्ट कर्नर के छ भने, जस्तो सुशासनको पक्षमा हामीले हाम्रो सरकार भएको बेलामा काम गरेकै हो होइन, अपत्यारिलो काम गरेकै हो, पार्टीभित्र बाहिर पनि त्यो गरेकै हो होइन, त्यसको कारणले सरकार ढलेको पनि हो होइन।
कर्नर धेरैजना मन्त्रीहरूलाई नै भ्रष्टाचार गरे, त्यही कारणले सरकार ढल्नेसम्मको अवस्थामा पुग्यो। हो,
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नहुँदाखेरि व्यथिति बढ्छ, भ्रष्टाचार बढ्छ, विदेशी चलखेल हुन्छ, अरू अरू हुन्छ, अस्थिरता हुन्छ, अराजकता हुन्छ भनेर हामीले भनेकै हो। यद्यपि संसदीय समीकरणको हिसाबमा हाम्रो बहुमत नहुँदाखेरि हामीले चाहिँ हाम्रो विषयहरूलाई नोट अफ डिसेन्टको रूपमा राखेर संविधान जारी गर्ने वातावरण बनाएकै हो। अनि फेरि सँगै के छ, यो भ्रष्टाचारको पोलिटिकल क्षेत्रमा चाहिँ भ्रष्टाचार बढी मौलाउनुको कारण भनेको चाहिँ निर्वाचन प्रणाली हो। अब जस्तो चुनाव फ्रेस म्यान्डेटमा जाने भन्ने छ नि त, चुनाव लड्नु पर्यो।
एउटा कति महँगो छ
अब चाहे जेनेरेसन जेड उठोस् वा वाइ उठोस् अथवा एक्स उठोस्, हामी पुरानै प्रणालीमा जाने हो भने त एउटाले चुनाव जित्न त 5 करोड 10 करोड चाहिन्छ।
चाहिन्छ,
सर्वसाधारणको जनताको छोराछोरी त कोही पनि आउँदैन, सीमान्तकृत त कोही पनि आउँदैन, कि व्यापारी कि दलाल कि विभिन्न गलत ढङ्गबाट गरेका मान्छेहरू आउँछन्।
पैसा कमाएकाहरू न त्यो पूर्ण समानुपातिक
अनि कमा आए पछाडि पनि, आइसके पछाडि पनि फेरि के हुन्छ, त्यो त उठाउनु पऱ्यो नि त।
उठाउनु पर्यो।
अनि फेरि त्यो गलत, त्यसैले गर्दा पूर्ण समानुपातिक भनेको भ्रष्टाचार रोक्ने प्रणाली पनि भनेको हो, त्यो सँगसँगै जोडेर आएको छ। त्यसो हुँदा हामीले यो कुरा उठेको। अनि फेरि अहिले चाहिँ बहस कता गइरहेको छ भने सबै भ्रष्टाचार जति राजनीतिक नेतृत्वले भन्ने पनि एक ढङ्गले यो सबै राजनीतिक नेतृत्वलाई लखाटे पछाडि भ्रष्टाचार न्यूनीकरण हुन्छ, सकिन्छ भन्ने पनि एक थरी बुझाइ छ क्या, त्यो गलत कुरा हो।
गलत हो, ब्युरोक्रेसीमा त्यही त
राजनीतिले संरक्षण गरेको मूल मियो राजनीति हो होइन, तर ब्युरोक्रेसीदेखि लिएर सिङ्गो प्रणाली क्या
प्रणाली नै भ्रष्टाचारको एउटा ठुलो अखडाको रूपमा
होइन, हामीले त एउटा त्यसको लागि त एउटा ठुलो बहस नगरी हुँदैन नि त। एउटा प्रहरीको जवानले 25-26 हजारले जिन्दगी चलाउन सक्दैन, एउटा खरदारले जिन्दगी चलाउन सक्दैन, मुख्य सचिवले 75 हजारले जिन्दगी चलाउन त्यो स्ट्यान्डर्ड त्यो लेभल मेन्टेन गर्न सक्दैन
सक्दैन। तर अब महिनामा लाखौँ पर्ने स्कुलमा पढाइरहेको छ उसले,
हो। त्यसले गर्दाखेरि अब यो टोटल यो चाहिँ हाम्रो प्रणालीको रिभ्यू गर्नुपर्छ क्या। त्यसमा अहिलेसम्म मुछेका र असाध्यै अपराध गरेकाहरूको बारेमा एउटा क्याटेगोरी बनाएर अथवा मतियारको रूपमा भएकाहरूको एउटा क्याटेगोरीको रूपमा, परिबन्धलाई अर्को भन्दाखेरि यो त समग्र सिस्टमलाई हामीले हेर्नुपर्छ। एउटा रुख उखाल्नको लागि चाहिँ त्यसको एउटा मात्रै जरो काटेर हुँदैन, राजनीति भनेको एउटा जरो मात्रै हो, त्यसको अरू धेरै चाहिँ जराहरू छन्। त्यसैले भ्रष्टाचार चाहिँ बहुआयामिक हिसाबबाट यसलाई चाहिँ अन्त्य गर्ने कुरामा युथहरूले बुझ्नुपर्छ। जस्तो एउटा त्यो त ठुलो मिस्टेक अस्ति भइ नै सक्यो होइन।
यो चाहिँ दाइ यो समग्र सिस्टम
अस्ति ठुलो जेनजीको चाहिँ यो चाहिँ हाइज्याक भयो अथवा चाहिँ त्यो मुद्दामा नीति र नेतृत्व ठिक हुन अथवा त्यो सबै कुरा बुझ्न नसक्दाखेरि नेपालको सिस्टम के हो, कहाँ समस्या कहाँ छ भन्ने कुरा बुझ्न नसक्दाखेरि अस्ति समस्या पनि भयो। अब यसमा मैले यति कुरा राखेँ होइन।
दाइ, अब यो त हामीले सिस्टमको कुरा गरेर हजुर
जस्तो अब मैले विराजलाई सोध्ने गरेको छ क्या, यो सिस्टमको कुरा हो क्या। जस्तो हामीलाई के लाग्छ भने हामी चाहिँ हाम्रो राजनीतिक एङ्गलबाट जहिले सही छौँ, हामीले जे सोध्छौँ त्यही नै दुनियाँ हो, त्यही नै नेपाल हो, त्यही युवा छ, त्यही चाहिँ प्रौढ छ होइन, त्यहीँ चाहिँ ज्येष्ठ छ भनेर हामी सोध्छौँ, त्यहीँ चाहिँ समावेशी छ, सबै कुरा छ र हामीले जे सोचिरहेछौँ त्यो कुरा चाहिँ समाधान हो भनिरहेछौँ। जस्तो विराजहरूको तहबाट हेर्दाखेरि चाहिँ अथवा यो जेनेरेसनबाट हेर्दाखेरि चाहिँ राजनीतिक प्रणालीमा समस्या कहाँ हो, नेताहरूमा समस्या कहाँ हो? जस्तो हुन्छ नि कहिले, किन मैले यो सोधेको भने नि, जस्तो नेताहरू चाहिँ कहिलेकाहीँ मनोगत पनि हुन्छ क्या। जस्तो म नेताहरूसँग कुराकानी गर्दा होइन त्यही कुराको त्यो हो, त्यही हो, त्योभन्दा दायाँ बायाँ होइन भन्ने हुन्छ, ताकि मलाई थाहा हुन्छ कि यो कुरा होइन होला भन्ने हुन्छ होइन। जस्तो हामी यसको त्यसको यसो बेस हेर्छौँ अथवा फन्डामेन्टल कुरा हेर्छौँ त्यो होइन कि जस्तो लाग्छ, तर अनुभवको हिसाबले हो भन्दाखेरि कहिलेकाहीँ त्यो मनोगत हुने समस्या हुन्छ क्या। त्यस्तै मैले यहाँ भन्न खोजेको नि के भने कहिलेकाहीँ हामी पनि मनोगत हुन्छौँ नि त होइन। भन्न त हामी पनि आफूलाई युथ भन्छौँ, तर हामी युथ भन्दा पनि अहिलेको जुन जेनेरेसन जेड छ नि,
कानुन बमोजिम चाहिँ तपाईँ यो हो कि होइन दाइ?
होइन, कानुन बमोजिम पनि म युथ क्रस गरिसकेँ। अनि जुन हामी जेनेरेसन जेड भनिरहेको छौँ नि, त्यहाँबाट हेर्दाखेरि चाहिँ आजको देखिएको राजनीतिको चित्र के हो, यसमा आउनुपर्ने बदलाव के हो त?
म पनि जेनेरेसन जेड ठ्याक्क कटे भर्खरै, त्यो भएर म चाहिँ नियरली म चाहिँ जेनेरेसन जेडभित्र पर्छु।
त्यही भएर मैले नियरली भनेको।
तर पनि त्यो जेनेरेसन जेडले उठाएका धेरै मुद्दाहरू चाहिँ टु सम एक्सटेन्ट मेरो पनि हो भन्ने मलाई महसुस हुन्छ। त्यसका केही कारणहरू होला, सायद मलाई उमेर जन्ने परिस्थितिले मलाई फेभर गरे पनि हुनसक्छ। जस्तै अहिले जेनेरेसन जेडको मुख्य मुद्दा चाहिँ के जस्तो लाग्छ भने, अघि तपाईँले पनि यसलाई कोट्याइ नै सक्नुभयो, मान्छे ऊ हरेक दिन उसको दैनन्दिन जिन्दगीमा ऊ कहाँ ठोकिन्छ भन्ने कुराले उसको धारणाहरू निर्माण हुने अवस्थामा छ क्या दाइ। तपाईँ अहिले एनओसी लिन जानुहोस् परीक्षा बोर्डमा, त्यहाँको लाइन, त्यहाँको हर्डल्स, त्यहाँका कर्मचारीहरूले दिने दुःख, त्यहाँ मान्छे कोही नचिन्दा उसले खेप्नु पर्ने अनेकन समस्याले गर्दा उसलाई यति फ्रस्ट्रेट बनाउँछ कि त्यहाँबाट ऊ यो देशमा बस्नु हुँदैन, यी सब बिगारेको चाहिँ यो नेताहरूले भन्ने डिसिजनमा पुग्छन्। लगतै तपाईँ त्यही मालपोतमा जानुहोस्, अदालतमा जानुहोस्, होइन हस्पिटलमा जानुहोस्, सरकारी अस्पतालमा जानुहोस्, जहाँ अब यो लाइसेन्स लिने यातायातमा जानुहोस्, ती सबैले उसलाई यति यति आक्रान्त र यता वाक्क दिक्क बनाएको छ कि उसको त्यो ब्रस्ट कहाँ हुने भन्ने मात्र उसले कुरा छ। र यसको प्रमुख कारण भनेको पोलिटिकल लिडर हो र त्यो म्युजिकल चेयर जस्तो रेगुलर आउने नेताहरूकै कारणले यो सब भएको हो भन्ने उसलाई ठुलो परेको छ। र अहिले सामाजिक सञ्जालले एउटा विश्वको जुनसुकै घटना, सहरमा हुने घटना विदिन एन सेकेन्ड तपाईँको फोन मार्फत सबै कुरा अपडेट हुने अवस्थामा पुगेको छ। र त्यसले विश्वभरको घटनाक्रमहरू हेर्दा उसलाई संसार यहाँ पुगिसक्यो, हामी किन यता यस्तो उस्तो भन्ने कारणले उसलाई एकदम उद्वेलित आक्रोशित बनाइरहेको हुन्छ। र त्यसको प्रस्फोटन चाहिँ कहाँ मार्फत भयो भने अस्ति सामाजिक सञ्जाल ब्यान गर्ने मार्फत भयो। एउटा फ्रस्ट्रेसनको प्रमुख कारण चाहिँ यो पनि हो जस्तो मलाई लाग्छ दाइ। अरू चाहिँ अब तपाईँलाई यो निर्वाचन मार्फत जो जो भयो नि, अझ बढी स्थानीय तहमा आइसकेपछि स्थानीय तहमा हुने भ्रष्टाचारको जो देख्यो नि बिगबिगी, ठेक्कापट्टा लाउनेदेखि लिएर हरेक कुरामा। अब म सुन्दै थिएँ हिजो म एउटा जेएनजीवाला भाइसँग कुरा गर्दै थिएँ बेलुका चिया खाँदै, इन्जिनियर बाई प्रोफेसन इन्जिनियर, के भन्छ भने दाइ अब एउटा नेपालको महत्त्वपूर्ण संस्थाको, सेक्युरिटी एजेन्सीको महत्त्वपूर्ण संस्थाको सानेपातिरको काहीँको एउटा ठेक्कापट्टा लिएको रे, ऊ त्यहाँ कम्पनीले त्यो ठेक्का पायो, 80 लाखमा त्यो ठेक्का लिएछ। 80 लाखमा ठेक्का लिँदा 40 लाख त्यो जसले ठेक्का दिएको उसलाई बुझाउनु पर्यो। अनि त्यो 40 लाखमा फेरि 25 लाख चाहिँ हाम्रो कन्सल्टेसन लगायत अरू फी लियो भनेपछि काम भएको जम्मा 20 लाखको काम भयो। अनि त्यो 20 लाखको पनि किन हामीले राम्रो गऱ्यौँ भन्दा दाइ भोलि अरू बढी ठेक्का त्यहाँ फर्स्ट काम थियो, त्यो सिरिजमा आउने भएर पहिलो किस्ता राम्रो गरौँ भनेर राम्रो गऱ्यौँ।
त्यसपछिको अरू त हामी त्यही त हो भन्ने एङ्गलबाट उल्लेख भने यो त प्रत्यक्ष देख्यो नि त मान्छेले त। अब यस्तो भ्रष्टाचारसम्मको हुने भनेपछि अनि मान्छे हरेक दिन अनेक अनेक घटना भएको छ, एउटा सम्भावना देख्ने कुनै बाटो नै पाएनन् क्या। अनि युवाहरू अनि विदेशको लर्को जो छ यो देशमा त कुनै पनि
हो, मैले त्यही भएर नि जस्तै हाम्रो पार्टीको अध्यक्षले अस्ति सम्बोधन गर्ने जुन अस्ति सम्बोधन आयो 11.5 मिनट समथिङको, मैले अध्यक्षलाई भनेको थिएँ युथहरूमा धेरै ठुलो फ्रस्ट्रेसन छ, मूल कुरा त भविष्यकै चिन्ता हो। अनि यो सबै कुराहरू अब चाहिँ कसरी व्यक्त गर्ने, कसरी बुझ्ने भन्दाखेरि मलाई त्यो एकदम टच भएको चाहिँ त्यो एकजना भुपु पाण्डे भन्ने गायक छन् क्या, उनले एउटा गीत निकालेका छन् क्या, जिन्दगी चल्न त चल्या छ तर पिरै पिरमा छ भन्ने होइन, अरू ठिक छ हजुर पैसाकै कमी छ भन्ने छ नि। अनि त्यसमा यस्तो युथहरूको आजको यस्तो जीवन्त त्यो चाहिँ शब्द छ नि होइन, देशप्रतिको माया प्रेम अनि आफ्नो उमेर होइन, एउटा चाहिँ युवा भए कसरी गुज्रिरहेको छ होइन, जिन्दगी कस्तो चलिरहेको छ, अभाव के छ, सङ्कट के छ भन्ने कुरा त्यो यति भिड छ। मैले अध्यक्षलाई के भनेको त्यो गीत सुनेर तपाईँले सम्बोधन गर्छ होला, किनभने यस्तो हामीलाई चाहिँ जस्तो गीत सङ्गीतहरूमा हामी त्यति धेरै वास्ता गर्दैनौँ नि होइन,
त्यो त समाजकै एउटा साहित्य नै हो, समाजबाट
साहित्य जस्तो हामी चाहिँ राष्ट्रिय गान गाउँदै गर्दाखेरि हामीलाई आफ्नो देशप्रतिको एउटा गम्भीरता बोध, जिम्मेवारी बोध हुन्छ नि होइन। यस्ता गीतहरू छन् जस्तो अब यो बिचमा एउटा गीत आयो जस्तो मणि थापाले लेख्नु भने होइन, ओ गणतन्त्र होइन तिम्रा लागि हामीले बन्दुक बोकेका हौँ भन्ने नि होइन। तपाईँले हेर्नु भने चाहे प्रचण्ड नेतृत्वको माओवादी केन्द्र होस्, चाहे विप्लव होस् होइन, चाहे अरू जुनसुकै माओवादी वा एमाले जोसुकै होस् न, हरेकले ओ गणतन्त्र तिम्रो लागि हामीले त्याग गरेका छौँ, बलिदान गरेका छौँ, समर्पण गरेका छौँ भन्ने कुरामा हरेक मान्छेलाई टच गर्यो नि त होइन,
चाहे एमाले त्यो समयको आवाज थियो नि त त्यो समय चाहिँ।
एकदमै हो। त्यही भएर युथहरूमा यो कुरा छ। अब यो कुरा हामीले चाहिँ त्यसलाई राजनीतिक रूपमा बुझ्न सकेनौँ। हाम्रो पार्टीले त तुलनात्मक रूपले बुझ्यो पनि भन्छु म, जस्तो सङ्गठनात्मक हिसाबले जस्तो म पार्टीको केन्द्रीय समितिमा कसरी आएँ भन्दा
तर एक्जिस्टिङ पार्टीहरूमध्ये अलिकति बढी समयको वेगलाई च्याट्ट बुझेर त्यो अनुसारको कार्यक्रम र निर्णय गर्ने चाहिँ प्रचण्डै देखिए
होइन, पोलिटिकल वेभ लेन्थ बुझ्ने त डाइनामिक प्रचण्ड नै हो।
भएका।
हाम्रो पनि अनेकौँ गल्ती कमजोरी होला क्या, माओवादीका पनि टिप्पणी गर्नुपर्ने, माओवादीलाई पनि आरोप लाउनु पर्ने होइन, माओवादीलाई पनि सत्तो सराप गर्नुपर्ने अनेकौँ कुरा होलान्। तर त्योभन्दा राम्रो के, प्रचण्डको 19 महिनाको शासन अथवा चाहिँ नेतृत्वकालमा हामीले देशको निम्ति देखिने गरी त केही गऱ्यौँ नि होइन। अनि सँगसँगै पार्टीभित्र स्ट्रक्चरमा पनि समग्र हाम्रो चाहिँ स्ट्रक्चरमा पनि हामीले युथहरूलाई ल्याउने भनेर छलफल कुराकानी गरेको थियौँ। यद्यपि आजको सकारात्मक पक्ष के भने यो जेनेरेसन जेडको मुभमेन्ट पछाडि हामीले अझै बढी यसको मात्रा बढाउनु पर्ने भयो होइन, युथहरूलाई बढी अवसर दिनुपर्छ भन्ने भयो क्या।
यो चाहिँ सिस्टम, यो चाहिँ समग्र होलिस्टिक एप्रोचमा हामीले गफ गऱ्यौँ। जो जेनेरेसन जेडले युथहरूको लागि जो ढोका र सम्भावनाहरू खोलिदियो त्यसको प्रत्यक्ष अप्रत्यक्ष लाभ त तपाईँ हामीले नै लिन्छौँ। अब व्यक्तिगत रूपमा तपाईँले चाहिँ आफूलाई चाहिँ अब के सोचिरहनु भएको छ? अब तपाईँको त महाधिवेशन आउनु लाग्यो।
आजको दिनमा चाहिँ मैले केही नै सोचेको छुइनँ। पार्टी नेता नेतृत्वहरूको स्थिति र अवस्था कहाँ हुन्छ, छलफल कसरी सुरुवात हुन्छ, हामी कतापट्टि जान्छौँ, हामी कुन एजेन्डा र मुद्दामा के उद्देश्यसहित अगाडि जान्छौँ भन्ने कुरा, मूल कुरा भनेको चाहिँ सिङ्गो पार्टीलाई हामी कसरी सङ्गठित र एकताबद्ध गर्छौँ भन्ने कुरामा अलिकति बढी छलफल गर्नुपर्छ कि भन्ने हिसाबमा मैले अहिले ठ्याक्कै क्लियर नभनेको।